नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल इन्फो खबर तपाई हेर्दै हुनुहुन्छ। आज निर्मला पन्तको मृत्यु भएको 150 दिन पुगेको छ। प्रहरी प्रमाणभन्दा बयानमुखी बन्दा 150 दिन बित्दा समेत निर्मला पन्तको हत्या भएको र कसले गरेको भन्ने कुरा पत्ता लगाउन असफल बनेको छ। घटनामा संलग्न भएको आरोपमा पछिल्लो पटक पक्राउ गरिएका दुई किशोरका कारण प्रहरी थप विवादमा परेको छ। महेन्द्रनगरकै प्रदीप रावल र विशाल चौधरीलाई प्रहरीले पक्राउ गरेको थियो। रावल अझै थुनामा छन् भने विशाल शनिबार छोडिएको छ। निर्मला पन्तको घटनाको प्रमुख आधार भनेको डीएनए रिपोर्ट हो। स्रोतका अनुसार रावल र चौधरीको डीएनए रिपोर्ट कञ्चनपुर प्रहरीमा पुगिसकेको छ, तर खोलिएको छैन। स्रोतका अनुसार प्रदीप र विशाल दुवैको डीएनए म्याच नभएको बताएका छन्। उनीहरू विरुद्ध थप प्रमाण सङ्कलन भइरहेको छ। उनको बयान अनुसार डीएनए म्याच हुनुपर्छ भन्ने नै छैन। अनुसन्धानमा आबद्ध एक प्रहरी अधिकारीले भने घटनामा उनीहरूसहित अन्य व्यक्तिहरू संलग्न हुन सक्छन्। प्रहरी प्रवक्ता उत्तम राज सुवेदीले अनुसन्धानमा डीएनए एउटा मात्र आधार भएको बताएका छन्। सामूहिक बलात्कार भएको र नमुना राम्रोसँग सङ्कलन नभएको अवस्थामा डीएनए नमिल्न सक्ने उनले बताएका छन्। हाल सैनिक सहित थप 16 जनाको डीएनए परीक्षण थालिएको छ। प्रहरी र नेतासहित 300 भन्दा बढीमाथि छानबिन घटनाको अनुसन्धान हुँदैछ। त्यस्तै शङ्का गरिएका 300 भन्दा बढी व्यक्तिहरूसँग सोधपुछ गरिएको अनुसन्धानमा आबद्ध भएका प्रहरी अधिकारीहरूले पनि बताइरहेका छन्। बढी शङ्का भएको 24 जनाको डीएनए परीक्षण समेत भएको छ, जसमा तत्कालीन एसएसपी दिल्लीराज विष्टदेखि स्थानीय ब्यारेकका सैनिक समेत परेका छन्। प्राविधिक अनुसन्धानको क्रममा हजारौं व्यक्तिको कल डिटेल र एसएमएस समेत हेरिएको छ। 18 जना प्रहरीमध्ये केहीलाई मुद्दा चल्ने आइजिपी धीरु बस्नेतले बताएका छन्। त्यस्तै सोही समितिले 18 जनालाई प्रहरीलाई दोषी औल्याएको भनेर त्यहाँ कारबाही पनि अगाडि बढाइएको छ। यसअघि नै सेवाबाट बर्खास्त गरिएका दिल्लीराज विष्ट, इन्सपेक्टर जगदीश भट्ट सहित डीएसपी अंकुर जीसी लगायतका धेरै मानिसहरूको कारबाहीको सिफारिस तयार भएको छ। दर्शकवृन्द, लाइट नेपालमा आज यो समाचार छापिएको छ। हामीले त्यहाँबाट साभार गरेका छौँ। तपाईँको विचार पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको विचारमा निर्मला पन्तको हत्यारा को हुन सक्छ? कृपया कमेन्ट गर्न नबिर्सनुहोला।